माथिल्लो मर्स्याङदी जलविद्युत परियोजना अन्तर्गत रहेको यो म लमजुङ जिल्लाको मर्स्याङदी गाउँपालिका अन्तर्गत रहेको यो सुरुङ मार्गमा छु। यसको लम्बाइ चाहिँ करिब 340 मिटर रहेको छ। यो चाहिँ नेपालमा मोटरबाट हिँड्न योग्य बनाएको पहिलो सुरुङ मार्ग हो। म यो चाहिँ 340 मिटर लगभग करिब रहेको छ। यो भित्र प्रवेश गरेर तपाईँलाई मैले यहाँको दृश्यहरू देखाउने छु। यहाँनिर गाडी बाइकहरू आयो भने पनि एकदम गुन्जायमान हुन्छ। म यहाँनिर प्रवेश गर्दैछु। यहाँनिर मर्स्याङदी गाउँपालिकामा रहेको यो पहिलो सुरुङ मार्ग, यहाँनिर चाहिँ खानेपानी परियोजना पनि हो यो जलविद्युतको लागि। मेरै आवाज यहाँनिर गुन्जायमान भइसकेको छ। अलिकति आवाज थोकेर सुनिनुहुन्छ तपाईँले। बर्खा महिनामा भएको भए माथिबाट पानी पनि द्रोप हुन्थ्यो। यहाँनिर लमजुङ जिल्लाको पर्यटकीय प्रमुख स्थलमध्ये यो पनि एउटा प्रमुख पर्यटकीय स्थल गन्तव्य बन्न पुगेको छ। आजभोलि यहाँनिर घुम्न आउने, फोटो सेसन गर्ने, टिकटक भिडियोहरू बनाउने, विभिन्न कन्टेन्ट क्रिएट गरेर सोसल प्लेटफर्ममा हाल्ने जस्ता क्रिएटरहरू यहाँनिर आउनुहुन्छ र भिजिट गर्नुहुन्छ। यहाँ पछाडि एकदमै गाडीको आवाज गुन्जायमान तवरले सुनिन्छ। यहाँनिर हो हो हे सनक बहादुर हो मेरो नाम, म त्यो मान्छे जो सिसाले ढुङ्गा फुटाउँछु, कन्या केटा हो भन्दै चाहिँ म यहाँनिर सुरुङ मार्गमा तपाईँको साथमा म हेर्दैछु। यहाँनिर चाहिँ बर्खा महिनामा भएको भए चाहिँ यहाँबाट टप्प टप्प पानी चुइन्थ्यो, तर अहिले चाहिँ हिउँद लागिसकेको छ। हिउँद लागेको हुनाले चाहिँ यहाँनिर खासै अहिले पानी पर्दैन। यहाँनिर हिँड्ने क्रममा चाहिँ अनुभव भइरहेको छ, म कुनै पाताल लोकमा छु जस्तो मलाई अनुभव लागिरहेको छ। तपाईँले पनि यहाँनिर भएको अनुभव गर्नु होला भनेर तपाईँलाई म थर्काएर होइन, विनम्र तवरले म जानकारी गराउन चाहन्छु। यहाँनिर करिब करिब यो 340 मिटरको लम्बाइमा रहेको यो मोटर बाटो हिँड्न योग्य नेपालको पहिलो सुरुङ मार्गमा म छु। यो चाहिँ लमजुङ जिल्लाको भुलभुले मर्स्याङदी गाउँपालिकामै पर्छ होला सायद, यो भुलभुले मर्स्याङदी गाउँपालिकामा पर्छ भनेर म तपाईँलाई जानकारी गराइसकेँ। यहाँनिर अघि पनि मैले भनिसकेँ, यहाँनिर अहिले घुम्न आउने पर्यटकहरूको लर्को धेरै देखिन्छ, धेरै भेटिन्छ। यो पनि लमजुङ जिल्लाको पर्यटकीय स्थलमध्ये एउटा प्रमुख पर्यटकीय गन्तव्य हुन पुगेको छ। यहाँनिर घुम्नुपर्ने ठाउँहरू धेरै छ। दुधपोखरी, यहाँनिरको मर्स्याङदी गाउँपालिकाको प्रशासकीय भवन, अनि त्यसपछि सरदार भक्ति थापाको जन्मस्थल पनि तपाईँले अवलोकन गर्न सक्नुहुनेछ यो लमजुङ जिल्लामा। अझै पनि यहाँनिर पानी द्रोप भइरहेको छ। यहाँनिर यसरी बत्ती अङ्कित गरेको छ। हे हे बाघको गर्जनलाई कुकुरको भुकाइ नसम्झ सम्राज, म यहाँ मेरी आमा र मेरो साथीको बदला लिन आएको हो। ज्यानको बदला ज्यान, खुट्टाको बदला खुट्टा। नम्बर 2 जारछ मोट बाटलो छ जारछ हो हिरो हे। तपाईँलाई मनोरञ्जन दिलाउँदै म सनक बहादुर आफैमा रमाइरहेको छु। अन्डरग्राउन्ड घुम्नबाट तपाईँले पछाडिको दृश्य पनि यसरी देख्न सक्नुहुनेछ। यो पछाडिबाट चाहिँ म स्वाट गरेर हाम्रो भाइ आयो। हाम्रो यो भाइ चाहिँ नेपालको चर्चित डनमध्ये एउटा डन हो। उसले चाहिँ रास्ताको लागि एकदमै हित काम गरिसक्नु भएको छ। उहाँको आफ्नै स्टाइल छ स्वाइक पारामा। हाम्रो यहाँनिर भक्ति थापा जस्तै देखिने नक्कली नक्कली टोपी लाउने खालको यहाँनिर एउटा च्याम्रुङ काइला, अनि साथमा म नन एस आफूलाई सनक बहादुर भन्न रुचाउने तपाईँको कमेडी कन्टेन्ट क्रिएटर म अनुज प्रजा। गरिब पनि यति भई 1-2 किलो सुन पनि किन्न सकेन, के गर्नु, यस्तै हो। त्यही भएर सबै चिजलाई मध्यनजर राख्दै चित्त बुझाउँदै तपाईँलाई यो भिडियो प्रस्तुत गरिरहेको छु। यहाँनिर चाहिँ हामी एक्जिट गर्नेवालामा छौँ। अब बाहिर तपाईँले प्रकाश उज्यालो देखिसक्नु भएको छ। अलिकति आइफोन नभएको हुनाले आइफोनबाट कैद गरिएको यो भिडियो। हे हे आम्मा, गुन्जायमान आवाज, कुनै सिनेमामा फिल्म हेरे जस्तै ध्वनि तरङ्ग यताउतै भएको जस्तो यहाँनिर भइरहेको छ। पछाडितिरको यो दृश्य सुरुङ मार्ग, साथमा हाम्रो दुईजना डन। अब हामी चाहिँ बाहिर निस्किसकेका छौँ। यो बाहिरबाट देखिने दृश्य हो भन्न मिलेन, बाहिर निस्किने डरमा छु म अहिले। सतेक लाएर यहाँनिर सजेस्ट पनि छ यहाँनिर, कृपया जथाभावी फोहोर नगरिदिनु होला भन्ने। अब यहाँको एक्जिट डोरबाट यो म लमजुङतर्फबाट यो मनाङतर्फ जानेतर्फ चाहिँ मैले यहाँनिर इन्टर गरेको थिएँ। अहिले चाहिँ म एक्जिट गरिसकेको छु। तपाईँ पनि यो ठाउँमा घुम्न आउन पुग्नुभयो भने अवश्य पनि यो ठाउँ एकचोटि भिजिट गर्नुहोला भन्न चाहन्छु। म तपाईँको सनक बहादुर, म अनुज प्रजा, म तपाईँको लागि अर्को पल्ट अर्को नयाँ भिडियो लिएर प्रस्तुत हुनेछु। तपाईँ यदि नयाँ हुनुहुन्छ भने फेसबुकमा फलो अनि युट्युबमा सब्सक्राइब गरेर अवश्य पनि साथ दिनुहोला। म अहिले तपाईँको साथमा रहँदै म छुट्टिन चाहन्छु। धन्यवाद।